ल गाइज, हाम्रो यहीँ नर्थ क्यारोलाइनामा रहेको फ्रेस फार्म हाउस LLC, यो चाहिँ 2024देखि चाहिँ यिनीहरू सञ्चालनमा आएको देखिन्छ यो बोर्डमा हेर्दाखेरि। यो चाहिँ हाम्रै नेपाली दाजुभाइहरूको। यहाँ चाहिँ तपाईँले बाख्रा, भेडा, खसी, कालिज, बोका, कुखुरा, लौकाट, परेवादेखि लिएर विभिन्न थरीका लाइभ एनिमल प्लस काटेको पाउनुहुन्छ र उहाँहरूले चाहिँ एकदम मजाले चाहिँ सरसफाइ गरेर यहाँ चाहिँ तपाईँले अब कस्तो खालको लाने हो, कति कति केजीको लानुहुन्छ, के लानुहुन्छ, त्यो चाहिँ एकदम सरसफाइका साथ एकदम राम्रोसँग चाहिँ काटेर दिनुहुन्छ। हामी नर्थ केरलामा बस्नेहरूले चाहिँ यो फार्म हाउसमा मैले अघि देखाइदिएको एड्रेसमा आएर चाहिँ कुनै पनि किसिमको चाहिँ लाइभ एनिमललाई चाहिँ आफूले रोजेर र उहाँहरूले चाहिँ एकदम सफासँग, एकदम चिटिक्क सफासँग राम्रोसँग चाहिँ काटेर एकदम दिने व्यवस्था रहेछ यहाँ चाहिँ। हामी पनि फर्स्ट टाइम आएको, एकदम राम्रो लाग्यो। र तपाईँले यहीँ बनाएर खान्छु भने पनि भित्र किचन सिचनको सबै कुराको व्यवस्था रहेछ यहाँ। तपाईँ तास खेल्नुहुन्छ कि क्यारम बोर्ड खेल्नुहुन्छ कि गेम केही खेल्नुहुन्छ, भित्र बसेर उता भलिबल कोर्ट पनि छ यहाँ। तपाईँले भित्रै बनाएर मजाले चाहिँ रमाइलो गर्दै साथीभाइहरूसँग रमाइलो गर्दै पनि खान सक्नुहुन्छ। र हामी चाहिँ यहाँ आइसक्यौँ। यहाँको चाहिँ पर्यावरण यस्तो छ, एकदम यो गाउँ टाइपको हो। कस्तो लाग्यो तिमीलाई यो ठाउँ? मजा आयो नि होइन? कस्तो लाग्यो तिमीलाई यो ठाउँ? सरसफाइ यताउति चिटिक्क के होइन भने जस्तो रहेछ क्या ठाउँ चाहिँ होइन। अनि अब यहाँ चाहिँ खसी बोका मात्र नभएर यहाँ चाहिँ श्रीसा दुलाल भन्ने एकजना हाम्रो चेली हुनुहुँदो रहेछ। उहाँले घर किनबेच पनि गर्नुहुँदो रहेछ। तपाईँले उहाँलाई पनि सम्पर्क गरेर आफ्नो घरको किनबेच गर्न पनि सक्नुहुन्छ। मैले यो एड्रेस पनि हालिदिइहालेँ यहाँ। र हामी चाहिँ अब भित्र जाँदैछौँ। तपाईँलाई मैले यहाँको फार्मको चाहिँ सम्पूर्ण डिटेल जानकारी दिन्छु। तपाईँको यतादेखि यता तपाईँले देख्न सक्नुहुन्छ यहाँ परेवा सबै कुराहरू छ है। परेवाको यहाँ परेवा पनि यहाँ राम्रोसँग पालिएको छ। अनि प्लस राम्रो व्यवस्थित तरिकाले चाहिँ बनाइएको छ यो ठाउँ। अनि तपाईँको यहाँ चाहिँ ल हेर्नुहोस् कालिज, तपाईँको कालिज पनि छ यहाँ। ल हेर्नुहोस् कालिज यस्तो राम्रो छ हाम्रो यो कालिजको मासु पनि तपाईँले यहाँदेखि लिएर जान सक्नुहुन्छ। तपाईँको जोडीको 70 र एउटाको चाहिँ 35 कि त 40मा तपाईँले डिल गरेर लान सक्नुहुन्छ। यसको पनि व्यवस्था राम्रोसँग छ यहाँ। ल, यो चाहिँ चाबी लगाइदिइहालेँ मैले यो। अनि यसपछि यता आएर यता खोरहरू टन्नै छ यहाँ। अब यहाँ चाहिँ के के पालिएको छ, अहिले चर्न गयो जस्तो छ यो खोरहरूबाट यतातिरबाट। अनि तपाईँको कुखुरा, यो चाहिँ कुखुराको खोर। तपाईँको यहाँ एकदम ठुला ठुला भालेहरू छन् यहाँ। अनि यसै गरी तपाईँको खसी बोकाको व्यवस्था चाहिँ यतातिर गरिएको छ। ल हेर्नु यहाँ टन्न लाएर खसीहरू मजाले चाहिँ, ल हेर्नुहोस् यहाँ कोही पावर मारेर खाना खाएर पावर मारेर बसिरहेछन्, कोही यतातिर छन्, झक्कले झक्कले खसीहरू छन् एकदम। तपाईँले यहाँ आएर आफूलाई मन परेको रोजेर अनि उहाँ ब्रदरहरूले चाहिँ मजाले चाहिँ काटेर सरसफाइ गरेर तपाईँलाई टक्क रेडी बनाएर दिनुहुन्छ। र तपाईँले भुटुवा यहीँ खान मन लाग्यो भने भुटुवा पनि यस्तो मजाले सफा गरेर दिनुहुन्छ। तपाईँले यहीँ पकाएर सबै कुराको व्यवस्था छ यहाँ। भाँडा कुँडा, ग्यास, चुलो, तपाईँले चुलोमा बनाउने कि आगोमा बनाउने सबै कुराको व्यवस्था छ यहाँ। ल हेर्नुहोस् यहाँ हाँसको पनि, ल हेर्नुहोस् हाँसको बथान यहाँ हेर्नुहोस्, यस्तो मजाले चाहिँ यहाँ चाहिँ राम्रोसँग पालिएको छ कि तपाईँले कुरै नगर्नुहोस्। तपाईँले जे खोज्नुहुन्छ त्यो पाउनुहुन्छ, एकदम फ्रेस र यत्रो ठुलो क्षेत्रफलमा फैलिएको छ यो। तपाईँको यता भलिबल कोर्ट पनि छ। तपाईँ चार पाँचजना साथीहरू आएर यता मासु काट्दै हुन्छन्, कसैले भुटुवा भुट्दै हुन्छन् भने तपाईँहरू यता भलिबल खेलेर पनि यो ठाउँको मनोरञ्जन लिन सक्नुहुन्छ। कुखुराहरू मजाले चरिरहेछन् त्यहाँ, ल हेर्नुहोस्। उता तपाईँको भेडा छ फेरि, ल हेर्नुहोस् उहाँ भेडाको बथान फेरि त्यतातिर छ है। भेडाहरूले पनि आफ्नै तरिकाले त्यहाँ खाएर पावर मारिरहेछन्। अनि एकदम ल हेर्नु त्यहाँ लौकट, यता चाहिँ लौकटको बथान हेर्नुहोस्। यो लौकट चाहिँ एक जमानामा हामीले नेपालमा हुँदाखेरि मेरो घरमा पनि थियो यो। 20-25वटाको बथान मेरो घरमा पनि हामी पनि पाल्थ्यौँ। ट्याक्क त्यो मेरो गाउँको, मेरो घरको याद आयो। हामी जोइकोटीमा बस्दाखेरि त्यो त्यति बेला चाहिँ गाउँ जस्तो थियो जोइकोटी, त्यतिखेर हामीले लौकट पाल्थ्यौँ। अहिले यो लौकट यहाँ देख्दाखेरि मलाई ट्याक्क त्यो कुराको सम्झना आयो। ल हेर्नु, यसले आफैले चाहिँ मलाई लौकट लौकट भनेर चिच्याइरहेको हुन्छ। यस्तो मजाले चाहिँ चरिरहेछ यहाँ हेर्नु। ल हेर्नुहोस् यतातिर कुखुराहरू मजाले चरिरहेछ नि, एकदम रमाइलो पर्यावरण छ। यो चाहिँ खसी बोकालाई ल्याएर चाहिँ त्यो काट्ने ठाउँ, त्यहाँ चाहिँ एकदम सरसफाइ चिटिक्क छ। अहिले त्यहाँ काटिरहेको भएर म चाहिँ त्यहाँ चाहिँ गइनँ अहिले म, तर एकदम सरसफाइसँग काट्ने व्यवस्था मिलाएर राखेको रहेछ नि ब्रदरहरूले। होइन तिमीले के गर्यो खास, यस्तो के हो खास तिमीले गर्न खोजेको?
चाहिँ हुँदैन, खायो भने पनि यति यस्तो खानुपर्छ।
एकदम 0.00।
0.0%बाट खाए जस्तो पनि हुने होइन, तर्तो पनि मर्ने,
एकदम मर्ने, अनि क्यालोरी पनि छैन।
क्यालोरी पनि छैन।
नाइस। ल एकदम मजा मजा आउँछ त्यो गर्न पनि। अनि त्यता पनि एउटा ठुलो खोर छ, त्यहाँ पनि कुखुराको भालेहरू एकदम मजाले पालिएको छ, तपाईँले रोजेर लान सक्नुहुन्छ त्यहाँबाट पनि। ल गाइज, यही हो यहाँको पर्यावरण, यही छ, एकदम रमाइलो छ ठाउँ, मजाको छ। तपाईँ पनि आउनु होला। यो भिडियो हेरेर तपाईँलाई आउनु मन लाग्यो भने तपाईँले मलाई मेसेज गर्दा पनि हुन्छ, या यहाँ देखाइदिएको एड्रेसमा सिधै आएर चाहिँ कुराकानी गरे पनि हुन्छ, या त यहाँ देखाएको एड्रेसमा फोन गरेर पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ है मजाले चाहिँ। ल यहाँहरू ब्रदरहरूले यस्तो रमाइलोसँग गफ गाफ गर्दै हाँसी मजाक गर्दै यहाँ चाहिँ च्याटचुट्ट पारिरहेछन्। ब्रदरहरूको काम देखेर चाहिँ मजा आयो कि यो हेर्न पनि।
ल अब हिट खाने भयो फार्म ब्लगर।
यति भएपछि चाहिँ एकदम रमाइलोसँग चाहिँ ब्रदरसँग गफ गरेर हाँसी मजाकमा चाहिँ यहाँ हुन्छ काम। यतातिर मजाले चाहिँ आगो फुकिएको छ है, आगो फुकिएको छ। यहाँ पानी तताएर यी पानीमा टक्क डुबाएर चाहिँ निकालेर चाहिँ भुत्ला खुइलाइने कार्यक्रम हुन्छ यहाँ चाहिँ। ओ my God, यस्तो राम्रो। ल हेर्नुहोस् यो खसीको, यो खसी, यो भिडियो हेरेर पनि मान्छेहरू आउँछन् कि लिन यहाँ, यस्तो दामी देखिएछ के, एकदम दामी दामी। ल मजाको सरसफाइको कुरामा चाहिँ केही कमी छैन है, एकदम राम्रो सरसफाइका साथ हुन्छ यहाँ चाहिँ काम। त्यसमा चाहिँ कुनै कुराको कमी छैन, सरसफाइमा चाहिँ नो कम्प्रोमाइज है। अनि तपाईँको अचाइनो पनि एकदम सफा चिटिक्क पारेर राखिएको छ, एकदम सरसफाइ चाहिँ एकदम राम्रो। उता चक्कु सक्कुदेखि लिएर काट्ने कुरा पनि एकदम सरसफाइका साथ एकदम राम्रोसँग व्यवस्था गरिएको छ।
हामी खुसी छौँ है।
हजुर खुसी हुनुहुन्छ नि हजुर?
एकदम एकदम राम्रो ठाउँ रहेछ, रमाइलो।
रमाइलो मजा आयो नि आज होइन?
केटाकेटी कम रमाइलो छ नि, रमाइलो ठाउँ हो।
हो रमाइलो ठाउँ। ल हाम्रो अर्को ग्रुप, ल भाउजू नमस्कार नमस्कार। हाम्रो अधिकारी फ्यामिलीहरू पनि आउनुभयो। ल अधिकारी फ्यामिलीहरूको पनि आगमन भयो। ओइ छाने, ओइ सुकुल नमस्ते गर।
नमस्ते गर। भर्खर भर्खरै भयो।
तँलाई तँलाई डाँका।
बिहा भएको
आमा नमस्कार। कुन कुखुरा लाने हो, कुन खसी लाने हो, रोज्नु अब त्यहाँ। अಯ್यो, अब आमाले जुन रोज्नु छ त्यही लाने हो। के हो त कान्छा, आयो के अरे होइन फार्ममा? ल हामी चाहिँ तिनवटा फ्यामिली एकदम जमघट भइयो यहाँ। यो कार्यक्रम चाहिँ हामी चाहिँ खसी लिन आएको, अब खसी पनि लिएर गइन्छ, प्लस यहाँ खानेकुराहरू यहाँ बनाएर पनि खाइन्छ। मनोरञ्जन गरेर रमाइलो गरेर यो फार्मको चाहिँ भरपुर मजा लिएर हामी चाहिँ साँझ बल्ल घर फर्किन्छौँ। हाम्रो फ्यामिली सबै भेट भइसक्यो यहाँ, एकदम रमाइलो भइरहेछ, सबैजना एकदम खुसी मुद्रामा छौँ।
होइन, यहाँ पोल्को खानुको छुट्टै मजा छ।
मजा आउँछ, यस्तो रमाइलो भइरहेछ। आगोमा मासु पोलेर खानुको छुट्टै मजा छ है गाइस। भुटुवा पाक्दैछ, यो चाहिँ आसामिस स्टाइलमा भुटुवा पाक्दैछ यहाँ आज।
त्यो यहाँ पछि काटेर होइन।
मजाले चाहिँ
ए भुटा त्यति हो कति
आगोमा सरर पाक्दैछ। यहाँ चाहिँ मासु,
गर्नुभयो यति आधी पाउ एक पाउ जति मासु पनि काटेर
यहाँ चाहिँ कुखुरा, लोकल कुखुरा यहाँ चटचट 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 भुटिँदैछ।
उपेन्द्र के हामीलाई अहिले त्यो हेकुले राख्ने भनेको छ नि होइन?
छुट्टै के के छ भन्नुहुन्छ कि
ल गाइस, यही हो हाम्रो आजको पिकनिक। यस्तो मजाले मजाले चाहिँ यहाँ सर र र र र लाएर हाम्रो।
होइन, यहाँ हाल्ने त्यो फलमा।
के पोल्न? ल ल, म त यहाँ हालेर के काँचो हुन्छ कि भनेर।
यसमा मरमसलाहरू हाल्ने होला नि अब।
हाल्ने हाल्ने, अब यहाँ बल्ल त भुट्दैछु।
ए ओके। होइन, के हुँदैछ यतातिर खास? चरचर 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 आवाज आएको त।
आएको आएको चाहिँ लडेको छैन, आँसु आएको क्या।
कान्छी।
भाउजूले के के लिएर आउनुभयो? ए ल, गजब। ल त गाइज, हाम्रो अब पिकनिक यहाँ चाहिँ सुरु भइसक्यो। हाम्रो चाहिँ चरचर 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 आवाज सुनिसक्नुभयो होला, यहाँ एकदम मिठो आवाज आइरहेछ। ल हेर्नुहोस्, मजाले चाहिँ यो के भन्छ यसलाई, यसलाई भन्छ ह्याकुलो।
सिर्जना, आमाको पेट ल्याएको
ह्याकुलोको मासु चाहिँ यहाँ पोलिँदैछ मजाले, चरचर चरचर।
खानु मन छ भने।
ल धेरै धन्यवाद तपाईँलाई।